हुन्छ, येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार। प्रत्यक्ष भेटघाट गर्न नपाए तापनि यो मिडियाको माध्यमद्वारा, प्रविधिको माध्यमद्वारा यसरी यहाँहरूसँग जोडिन पाउँदा खुसी लागेको छ र यहाँहरू सबैमा क्रिसमस बडादिनको शुभकामना पनि छ। हामी त्यसैसँग सम्बन्धित रहेर यो भक्ति अध्ययन गरिरहेका छौँ गएको केही समयदेखि। र यति बेला क्रसवे वचन श्रृङ्खलामा पनि हामी परमप्रभुको मार्ग तयार गर, तयार पार भन्ने विषयमा वचन प्रचार गरिरहेका छौँ भने भक्ति अध्ययनलाई पनि म त्यसैसँग जोडेर आजको समय लिन चाहन्छु। विशेष गरी यो मार्ग तयार पार्नु भनेको के हो, यो विषयसँग सम्बन्धित र क्रिसमस भनेको ख्रिस्ट आउनुहुने, आउनुभएको सन्दर्भमा हामीले मनाउँदै आएको र अहिले पनि हामी सबैजनाले उत्सुकताका साथ प्रतीक्षा गरिरहेको त्यो पर्वको विषयमा, त्यो चाडको विषयमा र त्योभन्दा पनि अझ महत्त्वपूर्ण विषय भनेको येशू स्वयं हाम्रो माझमा फेरि आउनुहुने पुनर्आगमनको विषयमा हामीले हेर्नेछौँ। र हामी क्रिसमस भन्ने बित्तिकै हामी सामान्यतया दुईटा भागमा हेर्छौँ। एउटा चाहिँ पर्व, यसको सांस्कृतिक पक्ष, जहाँ हामी रमाइलो भेटघाट गर्छौँ, उपहार आदान प्रदान गर्छौँ, मिठो खान्छौँ, भेटघाटहरू रमाइलो गर्छौँ, बत्ती झिलिमिली गीतहरू गाउँछौँ, क्यारोल गाउँछौँ, सबै कुरा यो सांस्कृतिक पक्षहरू छ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको ख्रिस्ट स्वयं, उहाँको आगमनको पक्ष छ। र यो अहिलेको विषय जुन छ, हामीले थिम अथवा यसको बोल जुन रहेको छ, प्रभुको मार्ग तयार गर, तयार पार भने हामी यसो जन्मनुभन्दा धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडि यसै अगमवक्ताले भनेको कुरा हामी यता नयाँ करारमा पनि त्यसलाई रिफर गरेको पाउँछौँ, मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा पनि अनि लुकाको पुस्तकमा पनि। त्यही कुरालाई हामीले हेर्नेछौँ। र यहाँ चाहिँ सर हेर्दाखेरि चाहिँ यो मत्तीकै पुस्तकबाट म छोटो खण्ड यहाँ हेर्न चाहन्छु। 3 अध्यायमा, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशायाह अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार गर, उहाँको पथ सोझा बनाऊ। हामी यो खण्ड चाहिँ ठाउँ ठाउँमा हामीले पायौँ, हामीले अघि पनि भन्यौँ त्यो छ भनेदेखि चाहिँ यो मार्ग तयार गर्ने भने के? परमेश्वर आउनै नसक्ने भएर उहाँलाई सहायता गर्नु परेको, उहाँलाई बाटो बनाइदिनु पर्ने, उहाँलाई बाटो आउन अप्ठ्यारो परेको हुनाले बाटो बनाइदिनु परे हो कि, अथवा त्यसको अर्थ चाहिँ को बारेमा पनि हामी गर्नु, मार्ग प्रशस्त गर्नु, मार्ग फराकिलो गर्नु, उहाँको निम्ति पथहरू सोझा बनाओ, हामी आफू तयार हुने। जसरी हामी क्रिसमसको बारेमा उत्साहका साथ प्रतीक्षा गरिरहेका छौँ, त्यसरी नै येशूको आगमनको लागि हामी कतिको उत्सुक छौँ, कतिको तयारी छौँ। हामी प्रार्थनामा उहाँको आवाज सुन्ने कुरामा हामी कतिको तयार छौँ, अथवा त्यो बाटो कतिको तयार भएको छ, त्यसको बारेमा हामी हेर्नेछौँ। यो मार्ग तयार गर्दाखेरि चाहिँ यसको अर्थ हामीले गर्ने हरेक प्रयत्नले अरूलाई सकारात्मक प्रभाव पार्ने कुरा पनि हो। क्रिसमस भनेको सुसमाचारको समय पनि हो। यो समयमा हामी जे कुराहरू लैजान्छौँ सुसमाचारको रूपमा, अब अहिले हामी जिएको सुसमाचार पनि भनिरहेका छौँ र प्रचारिएको सुसमाचार पनि भनिरहेका छौँ। त्यो सुसमाचारले अर्को मान्छेको जीवनमा सकारात्मक प्रभाव पार्ने कुरा पनि हो। मार्ग तयार गर्दाखेरि त्यो सुसमाचारले ठाउँ प्राप्त गर्न सकोस्, त्यसले अब जसले सुन्छ सुन्नेले फल फलाउन सकोस्। यो मार्ग प्रशस्त गर्ने, मार्ग फराकिलो पार्ने, पथहरू सोझा पार्ने, अग्ला डाँडाहरूलाई सम्म बनाउने, होचोलाई उठाउने भनेर जुन ठाउँमा जुन उल्लेख गरिएको छ, त्यस्तै न्यायको खोजी, शान्तिको स्थापना, समाजमा भाइचारा, यो कुराहरूको विषय, यी विषयहरू यससँग जोडिएका छन्। र हामी मुख्यतया यो मैले यो तिन चारवटा कुराहरूमा राख्न चाहन्छु। हामी तयार अथवा बाटो तयार गर्ने कुराभित्र के के कुराहरू छन्? धेरै कुराहरू हुन सक्छन्, त्यसमध्ये म तिनवटा कुरालाई आज यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो नम्बरमा छ भने प्रार्थना। हामी परमेश्वर आउँदै हुनुहुन्छ, ए प्रभु तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको लागि म के गरौँ, म कसरी तयार हौँ, म तपाईँको आगमन, पुनर्आगमनको सन्देशलाई कसरी लैजाउँ, त्यसको निम्ति म कसरी तयार बसौँ, प्रभु तपाईँ मसँग बोल्नुहोस्। हामी जुन प्रार्थनामा उहाँको आगमनको बारेमा हामी प्रार्थना गर्दछौँ, पहिलो र महत्त्वपूर्ण कुरा भनेको प्रार्थनामा हामी तयार हुने, प्रार्थना गर्दै बाटो तयार गर्ने, बाटो तयार पार्ने। र त्यसपछि हामी प्रार्थना गर्छौँ अनि परमेश्वरबाट सुन्ने, परमेश्वरबाट सुन्ने। अक्सर के हुन्छ, हामी प्रार्थना गर्छौँ तर सुन्ने बेलामा चाहिँ हामीलाई हतार भएर हामी हिँडिसकेका हुन्छौँ। त्यसैले परमेश्वरले के भन्नुहुन्छ, उहाँको आगमन, उहाँ आउँदै हुनुहुँदाखेरि उहाँले मेरो निम्ति अथवा हाम्रो निम्ति अथवा मण्डलीको निम्ति, समुदायको निम्ति, समाजको निम्ति के भन्दै हुनुहुन्छ? Let's listen, listening, praying, now listening. प्रार्थना गर्दै परमेश्वरसँग आफ्ना बिन्ती, आफ्ना कुराहरू राख्दै उहाँले उहाँको आगमनको बारेमा हाम्रो जीवनको लागि के भन्दै हुनुहुन्छ त्यो कुरा सुन्ने। र सँगसँगै अर्को म तेस्रो कुरा छ भने यो पर्खने, वाच, वेट, प्रतीक्षा गर्ने कुरा, पर्खने कुरा। जसरी हामीले अहिले expectantly we are just waiting for Jesus to come again, फेरि आगमनको लागि, पुनर्आगमनको लागि हामीले प्रतीक्षा गरिरहेका, उत्साहका साथ प्रतीक्षा गरिरहेका छौँ भने यो अर्को तेस्रो कुरा चाहिँ प्रार्थना, ध्यानपूर्वक सुन्ने कुरा र हेर्ने कुरा, वाच, बिहोल्ड ठाउँ ठाउँमा बाइबलमा भनिएको छ। त्यो कुरालाई वाच अथवा वेटको कुरा भयो भने प्रतीक्षा गर्ने, हेर्ने, अथवा यसलाई बाइबलमा धेरै ठाउँमा उल्लेख गरिएको सतर्क रहने, सचेत रहने, सजग रहने, जागा रहने, तिमीहरू नसुत है भनेर ठाउँ ठाउँमा भनिएको छ। किनभने अर्को शक्ति पनि काम गरिरहेको छ, शैतानिक अथवा दुष्टको शक्ति पनि काम गरिरहेको छ। त्यस्तो अवस्थामा हामी यो वाच अथवा बिहोल्ड भनेर जुन भनिएको छ, हामीले हेर्ने, हामी सतर्क रहने, सजग रहने कुरा चाहिँ नि तेस्रो नम्बरमा म भने चौथो र अन्तिम, अहिले धेरै विषयहरू हुन सक्छन्, यसमा जोड्न सकिने कुराहरू धेरै छन्, तर त्यसमध्येमा म चाहिँ एउटा राख्न चाहन्छु, हाम्रो आफैमा तयारी अथवा बन्दोबस्त के छ? Are we really ready? कि हामी साँच्चै तयार छौँ, साँच्चै चनाखो भएका छौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसको निम्ति हामीले यो हामी अब यो सबै लाइन बाई लाइन अहिले हेर्नु पर्दैन होला, तर म एउटा सन्दर्भ चाहिँ उल्लेख गर्न चाहन्छु। यो 10 कन्याको दृष्टान्त मत्तीको पुस्तकको 25 अध्यायमा छ। त्यसमा चाहिँ 10 कन्यालाई दुई भागमा विभाजन गरिएको छ। त्यसमध्ये एउटा चाहिँ समूह निर्बुद्धि, अर्कोलाई बुद्धिमती भनेर भनिएको छ। हामी तयारी कतिको छ, हाम्रो तयारी कतिको छ भन्ने कुरो थाहा पाउनको लागि त्यो धेरै हामीलाई आँखा खोल्नको लागि चाहिँ धेरै महत्त्वपूर्ण खण्ड त्यहाँ छ। त्यो बेहुला आउने, बेहुलासँग प्रवेश गर्ने, बेहुलालाई भेट्ने र भोजमा सहभागी हुने र आफैलाई पो बेहुलाले छान्छ कि भनेर जुन त्यो उत्साहका साथ आफ्नो तयारीका साथ गएका कन्याहरू, 5 कन्याहरू बुद्धिमतीहरू, र ल गइहालौँ भेटिहालौँ तर तयारी चाहिँ नगरेकाहरू, थकाइ लाग्यो सुते जान, तेल सेल छैन बत्तीमा, आउने बेला खबर आयो, नोटिस भयो, जान खोज्दाखेरि चाहिँ बत्ती चाहिँ निभ्ने आँटेको छ, तेल माग्दा पाइँदैन, दोकानमा गएर किन्दा त्यति नै बेला बेहुला आउँछ।
र त्यस्तै हाम्रो तयारी पनि येशू प्रभु आउनु हुँदाखेरिको लागि हामी कतिको एटेन्टिभ छौँ भने यो महत्त्वपूर्ण कुरा। यो बुझ्नको लागि चाहिँ यो 10 कन्याको निर्बुद्धि अथवा बुद्धिमती यो दुई खण्डमा जुन बाँडिएको छ, त्यो दृष्टान्तले, त्यो कथाले हामीलाई येशूको आगमनको निम्ति आफू तयार रहने कुरामा बाटो देखाउँछ। त्यसैले अब हामी पनि यो प्रार्थनाद्वारा बाटो तयार गरौँ, हामी आफैलाई तयार राखौँ। प्रार्थनामा आफ्ना कुराहरू राखिसकेपछि प्रभु हामीलाई के भन्दै हुनुहुन्छ त्यो ध्यानपूर्वक सुनौँ। त्यसपछि सतर्क रहौँ, सजग रहौँ, सचेत रहौँ, वाच एन्ड बिहोल्ड त्यो कुरा, र सँगसँगै हाम्रो बन्दोबस्ती तयारीमा पनि रहौँ। जुन कुरा छ भने तेल भरिएको बत्ती अथवा हाम्रो जीवनमा गर्नुपर्ने, भर्नुपर्ने, इन्धन हाल्नुपर्ने कुराहरू केही त्यस्तो छन् भनेदेखि चाहिँ उहाँसँगबाट हालेर उहाँलाई भेट्न हामी तयारी अवस्थामा रहन सक्छौँ। र यसरी हामीले परमेश्वरको पुनर्आगमनलाई अथवा क्रिसमसलाई व्यावहारिक रूपमा हाम्रो जीवनमा नै एउटा उत्सवको रूपमा लिन सकौँ। हामी सबैलाई त्यसरी परमेश्वरलाई स्वागत गर्नलाई र उहाँको निम्ति मार्ग तयार गर्नलाई र तयार भएर बस्नलाई हामी सबैमाथि परमेश्वरको कृपा, परमेश्वरको ज्ञान, बुद्धि, विवेक रहेको होस्। सबैलाई प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।